ब्रिज है पब्जीमा ऱ्याङ्कर स्याङ्कर ढ्याक ढुक बोकेर हिँडेको छु।
आज दिन राम्रो छ।
खै अब वहाँसम्म पुग्दैन पानी नपर्ला कि है। अस्ति पनि जाने ट्राई गरेको पानी पर्या पऱ्यो भएर नगएको हो। त पुरै हुसै हुसो लागेछ ल त।
बाई।
अहिले यसको छुट्टी भएर यसलाई चाहिँ उता पुऱ्याउनु जान्ला हामी रसुवा होइन। यसलाई पनि छुट्टी छ अहिले। तेरो मामा घर हो रसुवा? हो। अनि हेलो भने खै त अनि यहाँ
हेलो।
जाउँ झर्दै हो। अहिले कति बज्यो अहिले? अहिले 1:30 भयो। देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ।
जिन्दगी सरर बुलेट बाइकमा भन।
ऊ त्यहाँ एक ठाउँ चाहिँ मलाई क्या खतरा लाग्छ के, ऊ त्यहाँ एक ठाउँ चाहिँ बवाल लाग्छ मलाई। क्यामेरा त झर्दैन नि, यहाँ चाहिँ दामी लाग्छ के। यहाँ ड्रोन उडाइदियो क्या हो?
झर्नामा उडाउने यहाँनिर क्यामेराले क्याप्चर हान्छ।
यहाँनिर बसेर आनन्द कस्तो दामी देख्ने क्या यहाँबाट त। इलेक्ट्रिक गाडीहरूको सबै खाजा खाने ठाउँ यहीँ रहेछ अहिले। मेरो गाडी पनि यही रुटमा चल्छ। बाटो चाहिँ हो कि अहिले चाहिँ क्लच तार र एक्सिलेटर तार चाहिँ स्टक बोकेर हिँड्नुपर्ने रहेछ है, नत्र बिजोग हुने रहेछ। जहाँ पाए त्यही नपाउँदो रहेछ। यो प्रायः यो बुलेटको चाहिँ फेरि के हुँदो रहेछ भने यो क्लच तार चुट्टिने समस्या रहेछ धेरै है। अनि जहाँ पाए त्यही नपाउने। अब पल्सर बाइक, अब हिरो होन्डा यिनीहरूको चाहिँ नर्मल पाउँदो रहेछ, यो रोयल इनफिल्डको नपाउने रहेछ। त्यही भएर आफैले स्टक बोकेर हिँड्ने ढुक्क। त्यही म त बोकेर हिँड्छु। अब काहीँ गाउँतिर जाँदाखेरि इनकेस चुट्टिहाल्यो भने नि आफैले हाल्न सकिन्छ, त्यही हो। अहिले अब गाउँतिर घुम्ने हिँड्ने बेला गइदियो भने त कहाँ खोज्नु जानु त, एक्सिलेटरको तार, क्लच तार आफैले स्टक बोकेर हिँडेपछि ढुक्क आफैले नै हाल्न सकिन्छ है। कस्तो यहाँ दामी देखेछ है। हामी जाने चाहिँ त्यही तलको बाटो हुँदै त्यो तल देखिरहेको त्यो के हो खोला होइन त्यो छरी, त्यो सिधा खोला हुँदै जाने हो हामी। त्यही हो, क्लच तार एक्सिलेटर तार चाहिँ स्टक बोकेर हिँडौँ है। जो जसले रोयल इनफिल्ड लिएर हिँड्छ लास्टै दुःख पाउँदो रहेछ। म काठमाडौँमा दुःख पाएको छु मैले, तर गाउँघरमा चाहिँ दुःख पाइहाल्छु नि है। एकचोटि मेरो क्लच तार चुट्दाखेरि त्यस्तै भएको थियो, पाउँदै नपाउने कुनै वर्कसपमा बल्ल बल्ल बनाइदिएछ। त्यही भएर लिएर हिँड्नु पर्ने हुन्छ हामीले। ठ्याक्क छरे आइपुग्यो। अब यहाँबाट अहिले कति बज्यो, 2 बजेछ। अब लगभग 1 घन्टामा पुग्छ हामी। यहाँबाट नन स्टप सिधा बाटो उतैसम्म के अरे ढिकुरीसम्म।
टिपुले खोला भयो।
यो चाहिँ ढिकुरी बजार।
आहा के भयो?
अहिले ठ्याक्क हामी बट्टार बजार आइपुग्यो। बट्टार नुवाकोटको, नुवाकोटभरिको मान्छे जति पनि छ नागरिकता बनाउनु यहीँ आउनुपर्छ, पासपोर्ट बनाउनु यहीँ आउनुपर्छ। यताबाट पनि त्यही पुग्छ नागरिकता बनाउने ठाउँमा।
बजार सुरुङ खन्दैछ हल्ला नगर। के किनिदिन्छ अब हामी यहाँबाट माथि लाग्ने है? के किन नि त के किन्ने?
काकाकोमा काका हो,
ऊ कहाँबाट यो चाइनिजहरू आएको है,
कोरियन हो कि चाइनिज?
यिनीहरू खुब घुम्न आएको छ। ल तब के किन्ने किन्न त? कुन बाइक हो है यिनीहरूको यो? है यिनीहरूको बाइक कुन चाहिँ हो? सर यस्तो रोड जतातिरै भइदिए त आनन्दै हुन्थ्यो नि। खतरा छ है रोड। म 100को स्पिड हान्छ भाइ, हान है। ए यो 100 स्पिड हान्नु गाह्रो मान्छेले। हान्यो 100 हान्यो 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 आजा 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 हान्यो। 100को मरेर 100 पुग्दो रहेछ यार। त्यही पनि अलिकति अझै 100 छोएको थिएन अझै। खोलाहरू कस्तो खतरा, कम ठुलो भएछ है खोला। बेत्रावती, बेत्रावती बजार पर्दैन भन्छ त। हामी चाहिँ अब रसुवा लाङटाङ राष्ट्रिय निकुञ्ज छिर्यो। यहाँ चाहिँ रसुवा छिर्यो है, लाङटाङ राष्ट्रिय निकुञ्ज। नुवाकोटबाट हामी रसुवा प्रवेश भयो। यो बसहरू माथि उसमा जाने केरुङगढी के अरे रसुवागढीसम्म जान्छ यिनीहरू। माथि चाहिँ धुन्चे सुन्चे जाने बाटो भइहाल्यो। हामी चाहिँ यहाँ तलतिर धुन्चे जाने माथिबाट है, धुन्चे रसुवा सबै चाइना बोर्डर भन्छ नि के अरे ए बाहुबली झर्ना ए हो बाटो जाने। त्यो पारी माथि डाँडाबाट नै अर्को डाँडा कटेपछि बल्ल बाहुबली झर्ना आउँछ। जाने बाटो चाहिँ यही हो। काहीँ काहीँ मात्र चिसो कस्तो यहाँसम्म आयो। यहाँको पानी चाहिँ बवालै चिसो हुन्छ फेरि। यो नयाँ पुल, यो पहेँलो पुलबाट जाने माथितिर खास भाङ्गे झर्ना चाहिँ म चाहिँ यता गाउँ जानु लागेको भएर भाङ्गे झर्ना भोलि जानु पर्ला। कस्तो शीतल आएको है यो खोलाको चिसो है। आम्मा एसीमा बसिरहेको त, एसीमा बस्यो भने चौखण्ड चिसो आयो यार यहाँ त। कस्तो ब्रिज है, पब्जीमा छ नि यस्तो ब्रिज। यताबाट लाग्ने हो भाङ्गे झर्ना जानु चाहिँ, हामी चाहिँ भोलि जान्छौँ। हो डाँडाबाट यो यस्तो गरेर जाने हो। म चाहिँ यता गाउँतिर जानुला हो, झर्ना चाहिँ भोलि जानु पर्ला। ल एकछिन बस, त्यो साइन्सले पोल्ला त्यसलाई। कस्तो शीतल आएको यार, माछा पनि चढ्ने आउँछ होला अहिले त है।
चिउरिने नि केटाहरू, चिउरिने।
बाटो यताबाटै जानु मिल्छ भागे झर्ना, तर उता पारिपट्टि झुलुङ्गे पुल तरेर उता चाहिँ रोडै रोड छ, यता चाहिँ यस्तो सानो कच्ची बाटो जानुपर्ने हुन्छ।
ल ल ऊ तिनीहरूलाई
ल बुवा है, हुन्छ बुवा हुन्छ, त्यहाँ गएर पैसा हामी त्यो झर्नामा। ल हामी चाहिँ लाग्यो झर्नाको लागि, हिजो आएको आज यहीँ बसेर माथि झर्ना। ए जाने चाहिँ त्यो बाटो हो पुरै पछाडि पारीको। अब यता पनि जानु त मिल्छ है, कि झर्ना यताबाट जाने है, यता गाह्रो छ है।
गाह्रो छ अलिकति।
ल हामी यता
अँ
हामी जान्छ उतै नयाँ पुलबाट, त्यो पहेँलो पुलबाट लाग्ने हो हामी चाहिँ है। पब्जी खेल्ने गेममा भए जस्तो। यहाँबाट चाहिँ अलिकति माथिसम्म चाहिँ राम्रै रोड छ, त्यहाँबाट चाहिँ अलिक कच्ची हिँड्नुपर्छ। माथि पछि मैलुङसम्म हुन्छ नि रोड है। भान्जा घर उतै हो, हामी त्यहाँ पारी हो बसेको। पहिरो बेसी भन्छ यसलाई, पुरै पहिरो जाने ढुङ्गा माथिबाट।
मान्छे फेरि
यहाँबाट चाहिँ अलिक कच्ची बाटो छ। यत्रो पहिरोको मुनि घर यार, गयो भने त सिधै घरै हान्छ नि यार। उयो है ठुलो, यत्रो बस्ती छ यहाँ तल, ऊ पसलहरू सबै छ यहाँ तल। यो पुरै बस्ती भयो। अनि पहिरो चाहिँ यो माथिको, ए
ऊ त्यो ढुङ्गा त्यही माथिबाट
माथि पल्टे ढुङ्गा है त्यो। लु माथि यत्रो डेन्जर पहिरो छ यार, कसम यस्तो सातु पुतु ल, यत्रो ठुल्ठुलो ढुङ्गा पल्ट्यो भने त यहाँ सिधै तल बस्तीमा, फेरि मान्छे नडराउने है। हट। अनि ठुलो पानी पऱ्यो भने त साइको हुन्छ होला नि बस्नलाई।
खाएको हुन्छ नि मान्छे
अनि तिनीहरू त त्यही बस्छ फेरि।
बसिराख्ने भयो त्यहाँ।
हट। माथि यो चाहिँ शान्ति बजार, सानो बजार यो चाहिँ। ए कुन देशबाट आयो यिनीहरू? यहाँबाट मुनिबाट गयो भने चाहिँ सिधै त्यो झर्नाको मुनि पुगिन्छ। हामी चाहिँ झर्ना माथि जानु खोजेको, यहाँ माथि भाङ्गे झर्ना जाने बाटो सिधै गयो भने सिधै तलतिर पुग्यो, झर्नामै पुग्छ यहाँबाट नि। तर यहाँबाट चाहिँ माथि, हामी चाहिँ यहाँबाट माथितिर लाग्छ। यहाँ बोर्डै राखेको छ खै, सापकोटा होमस्टे अवलोकन स्थल। झर्ना जाने बाटै देखाएको छ नि होइन? यो त
4 किलोमिटर
4 किलोमिटर माथि भनेको छ यहाँबाट। एउटा बस आयो भने यहाँ साइडतिर बस्नुपर्ने। आमा साइन बाइक क्या मजाले कुदेर गएको। लगभग आउनु लाग्यो हामी नि अब झर्नाको साइडमा। यो चन्द्र सूर्य होटेल एन्ड लज रे।
त्यतातिर हो कि
ए भाङ्गे झर्ना यहाँ देखेको 1 किलोमिटर रे। अब यहाँ 1 किलोमिटर झर्ना अवलोकन स्थल जाने बाटो। बाइक जाला हेर्नु पर्यो, बाइक जान्छ।
300 मिटर।
हिँड्नु त पर्दैन होला नि है, हिँड्नु त पर्दैन होला। शान्तिहरू उहाँ तल झर्ना कुरिरह तल चाहिँ फोन लाग्दैन फेरि। हो बनाइदिँदो रहेछ मजाले। यहीँबाट जाने है बाबु? अनि खाना हामी त यहीँ हो नि त बाबु बस्ने, उहीँ तल पहिले बेसी। ए अहिले चाहियो भने भन्छु नि है बाबु, कतानिर यहीँ हो? अँ है हुन्छ लाउ दिपो। बाटो चाहिँ तल तल होइन त कि कता हो बाटो? ल हामी यति माथि आइपुग्यो, यो सानो बाटोबाट हिँड्दै आउनुपर्ने रहेछ। ल भाङ्गे झर्ना आइपुग्यो। ल तलको बाटो हामी अहिले मैलुङ पनि जान्छौँ, त्यो तल गएर त्यो तलको बाटो हामी मैलुङ जान्छु त्यहाँबाट। ओहो खतरा रहेछ त यहाँ त यार है। डाँडामा हो कस्तो खतरा देखेँ यार झर्ना त।
ल अब मामा चाहिँ झर्नामा पुरा नुहाउन जान लागिरहेको छ।
है।
अँ यो हो नि त लाइन। शान्तिलाई भनेको छु मैले माथि जान्छु भनेर। शान्तिलाई थाहा हामी माथि आउँछ भनेर।
क्यामेराबाट
खतरा
पहिलोचोटि आयो, खतरा रहेछ है। शेखर शान्ति भनेर तल लाग्यो, बाइक चाहिँ त्यहाँ तल हो कि होइन। अब ड्रोन उडाउनु पऱ्यो एकचोटि भनेको, ड्रोन सर्ट लियौँ कस्तो आउँछ है, जाने नजाने अब हान्ने हो ड्रोन सर्ट। त्यो ठाडो उकालो हिँडेर सासै फुल्यो। अब तलतिर लाग्ने मजाले खिचियो, अब कस्तो आएको छ है पछि हालेपछि थाहा हुन्छ। अहिले चाहिँ हामी फर्किँदै हो, यहाँबाट हामी मैलुङतिर लाग्छौँ। अब यही भिडियो खिच्न आएको खास। अनि अहिले पानी ठुलो नपरेर झर्ना खासै ठुलो त आएर रहेछ, अस्ति चाहिँ ठुलो आएर त्यतिखेर आउनु पाएन, झर्ना अलिकति सानो भएर रहेछ अहिले। अब फेरि बर्खा अहिले अझै ठुलो पानी परिसक्यो कहाँ ठुलो हुन्छ है, यो त सानो। तर थाक्यो अलिकति हिँडेर जानुपर्ने रहेछ 5 मिनट जति। झर्दाखेरि चाहिँ गाह्रो भएन, फर्किँदा चाहिँ छाती फुलेर। हेट अनि अहिले चाहिँ हामी ठ्याक्कै यो झर्नाको मुनिको बाटो, यता पौडी सौडी खेल्न मन लाग्यो भने चाहिँ यो बाटो आउने। सिन मात्र खिच्नु पऱ्यो भने माथिबाट माथि जाने, अघि माथि गएको बाटो त्यहाँ। अनि झर्नामै नुहाउनु साउनु मन छ भने यताबाट आउने। है बाटो चाहिँ अलिकति अप्ठ्यारै छ, मुनिबाट चाहिँ खतरा देख्छ है। मुनिबाट भयो पुरै, अब त्यहाँ नुहाउनु पनि पायो, स्विमिङ खेल्नु पनि पायो। अब यहाँ माथिबाट चाहिँ सिन हेर्ने मात्रै। त्यो अघि हामी ड्रोन खिचेको त्यहाँ माथिबाट। यो झन् अहिले अब बल्ल टुरिस्टहरू आउने बेला हुन लाग्यो। अब त्यहाँ बाइक पार्किङ गर्ने ठाउँ धरि आच्छा पानी कस्तो तातो त, यस्तो प्याक हुन्छ कि यहाँ बाइक पार्किङ गर्ने ठाउँ यतातिर पनि टन्नै हुन्छ बाइकै। अब अप्ठ्यारो बाटो अलिकति यही हो यहाँको, ए अलि अलि बनाएको रहेछ है। अन्त बाइकै उक्लिने नउक्लिने बाटो थियो त यहाँ त। मैले एकचोटि मेरो बाइक बल्ल बल्ल मान्छेहरूले तलै राख्नु जाँदैन भन्दै थियो, जबरजस्त लगिदिएँ मैले माथि। त्यो मेरो अर्को बुलेट हुन्थ्यो कि। त्यो माथि पनि ऊ खोलेछ त है पानी पसल, भाङ्गे झरना, बाहुबली बाहुबली फिल्म जस्तो छ भनेर बाहुबलीको सिनमा छ नि यस्तै खाले। यहाँ त खतरा देख्यो है, मिलेछ माथिबाट हेर। त्यो है हामीले गएको देख्दैन रहेछ, देख्छ है।
त्यो झन्डा राखेको त्यो झन्डा हो।
अँ केटाहरू नुहाउने सुहाउने बवाल मजा आउँछ है माथि। त्यो अस्ति शान्तिले पठाएको भिडियोमा त माथिसम्म उडेर आउँथे। ल हामी चाहिँ मैलुङतिर लागौँ है, ढुङ्गै ढुङ्गा भन्दै लड्यो झन्डै घुम्यो। ल अब यहाँबाट सिधै माथि मैलुङ हो, भाइको ससुराली त्यतातिर पनि छ। अब हामी चाहिँ लागे उतैतिर। आजलाई अब यति नै, भिडियो खिच्नलाई ए म के अरे भन्ने नआएन, यही भाँगेको झर्ना खिच्न लागेको थिएँ म बर्खामा बल्ल। त्यही हो, यही झर्नालाई खिच्न आएको भइहाल्यो। अब नेक्स्ट टाइम अरू भिडियो बनाउँला। आजलाई चाहिँ यति नै। अह क्या शीतला है। ल आजलाई भिडियो यति नै हो। ल क्या शीतला आज, नुहाइदिउँ क्या एकछिन है। ल आजलाई यति नै हो।